यही परिसरबाट अधिकांश प्रशासनिक सेवा सहज रूपमा उपलब्ध हुन्थे। एकद्वार सेवा केन्द्रको रूपमा सेवा प्रवाह गर्दै आएका विभिन्न कार्यालय यहाँबाट अलग अलग स्थानमा सारिएपछि सेवाग्राहीले एउटै कामका लागि पनि धेरै ठाउँ धाउनुपर्ने अवस्था सिर्जना भएको छ। पहिले नागरिकता बनाउनेदेखि सिफारिस लिने, जग्गा सम्बन्धी काम, प्रशासनिक प्रमाणपत्र, राहदानी तथा विभिन्न सरकारी कागजातका काम एउटै परिसरमा रहेका कार्यालयबाट लिन सकिन्थ्यो। यसले सेवाग्राहीको समय र खर्च दुवै बचत हुन्थ्यो। तर पछिल्ला वर्षहरूमा प्रशासनिक संरचनामा आएको परिवर्तन र भौतिक संरचनाको पुनर्निर्माणसँगै अवस्था फेरिएको छ। पुरानो प्रशासनिक भवनलाई भत्काएर नयाँ भवन निर्माण गरिएको छ। यसअघि यहाँ रहेका धेरै सरकारी कार्यालयहरू बजार क्षेत्रका विभिन्न ठाउँमा सारिएपछि सेवाग्राहीले सेवा लिन झन्झटिलो मानेका छन्।
यो कार्यालयमा आजै मात्रै आइपुगेको, खोज्न निकै टाइम लाग्यो। अनि त्यो अब कहाँ कहाँ छन्, के के छन् मलाई थाहा पनि छैन।
मालपोत कार्यालय थियो, हुलाक कार्यालय थियो, उतापट्टि जिल्ला अदालत थियो र यतापट्टि जिल्ला विकास थियो। तर अहिले अब यो नयाँ संरचना बन्दाखेरि कोमा अब सबैतिर चाहिँ भवनहरू त बने, तर सेवाग्राहीलाई चाहिँ निकै गाह्रो छ, निकै अप्ठ्यारो छ।
पहिले एउटै परिसरबाट पाइने सेवाका लागि अहिले सेवाग्राहीले टाढा टाढासम्म धाउनु परिरहेको छ। फरक फरक ठाउँमा रहेका कार्यालय पुग्नुपर्ने भएकाले सेवाग्राहीलाई निकै असजिलो भएको छ। विशेष गरी गाउँबाट सेवा लिन सदरमुकाम आएका सेवाग्राहीहरू विभिन्न स्थानमा छरिएका कार्यालय धाउनु पर्दा केही घन्टामै हुँदै आएका काम समयमै नसकिने र त्यही कामका लागि बास बस्नु पर्दा समय र खर्च बढेको बताउँछन्।
एक ठाउँबाट पसेर सबै ठाउँमा हामी भ्याउँथ्यौँ, लाइन लाइन बाई लाइनै हुन्थ्यो। अहिले चाहिँ अब कता कता पुगे कहाँ छन् अब सबै कुरो मान्छेले अब पहिले यहाँ आउने मान्छेलाई जानकारी छैन। अब धेरै दुःख भयो घुम्नलाई।
छुट्टा छुट्टै कार्यालयहरू जुन बनाएको छ, यसले चाहिँ प्रशासनिक क्षेत्रमा हिसाबले हेर्दा त यो सहजै होला, तर सेवाग्राहीको हिसाबले चाहिँ अलिकति चाहिँ अब के छ भने अलि असहज जस्तो हो कि।
पुरानो भवनभित्र जीविस, मालपोत, अदालत, निर्वाचन, हुलाक कार्यालय सञ्चालनमा थिए। राष्ट्रिय अनुसन्धान विभाग र जिल्ला प्रशासन कार्यालय पनि यही परिसरमा थियो। एउटै परिसरमा धेरै कार्यालय हुँदा सेवाग्राहीलाई सरकारी कामकाज गर्न सहज थियो।
एकद्वार प्रणालीबाट एउटै ढोकाबाट सेवाग्राहीहरूले सेवा लिइरहेको अवस्था थियो। अब अहिले चाहिँ कार्यालयहरूको चाहिँ नि विकेन्द्रित भएर कुनै कार्यालयहरू अलिक टाढा भएको कारणले गर्दाखेरि सेवाग्राहीहरूले एउटा काम गरेर अर्को कामका लागि जानको लागि उनीहरूलाई चाहिँ अब नयाँ सेवाग्राहीलाई त समय पनि लाग्ने भयो र उनीहरूले चाहिँ नि काम नभ्याएर बस्नुपर्ने अवस्थाले गर्दाखेरि खर्चिलो पनि हुने भयो।
सङ्घीयता लागू भएपछि भने प्रशासनिक प्रणालीमा परिवर्तन आयो। जीविस खारेज नै भयो। 2075 सालपछि धेरै कार्यालयहरूको संरचना परिवर्तन भएर यी कार्यालयहरू नयाँ भवन वा अन्य स्थानमा सारिए। यसले प्रशासनिक व्यवस्थापनमा केही सहज भए पनि सेवाग्राहीको पहुँचका हिसाबले भने चुनौती थपिएको जनप्रतिनिधिहरू नै बताउँछन्। तेह्रथुमको यो पुरानो प्रशासनिक भवन केवल सरकारी कार्यालय मात्र थिएन। यहाँको वास्तुकला, डिजाइन र निर्माण शैलीले जिल्लाको ऐतिहासिक पहिचान र स्थानीय सांस्कृतिक परम्परा झल्काउँथ्यो। तर पुरानो भवन भत्काएर नयाँ आधुनिक भवन निर्माण भएपछि त्यो ऐतिहासिक स्मृति र सांस्कृतिक पहिचान त मेटिएको छ नै, प्रशासनिक सेवा अझ व्यवस्थित र सेवाग्राही मैत्री बनाउने प्रयास पनि निकै चुनौतीपूर्ण बनेको छ। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, म्याङ्लुङ बजार, तेह्रथुम।